शुभ बिहानी। तपाईँहरूलाई सबैजनालाई मेरो तर्फबाट शुभ बिहानी। अब मैले बिहानै आफ्नै गाउँघरबाट मैले भिडियो सुरु गर्दैछु। यो चाहिँ मेरो आफ्नै घरको वरिपरिको एरिया हो। यहीँदेखि सुरु गरेको माथि डाँडा काँडाहरू, हाम्रोबाट अलिकति जङ्गल पनि नजिक छन्। यो माथि देखिरहेको देवी थान हो। यो चाहिँ मेरो घर हो। मेरो घरलाई पनि सबैले यस बोट बिरुवाले ढाकिरहेका छन्, केही पनि देखिँदैन। यस्तो छ बिहानको। यहीँबाट मेरो आज सुरु हुन्छ मेरो दिन। म अहिले BP hospital camp, घोपा पनि भन्छ, घोपामा आएको छु बिरामी लिनु, डायलिसिस बिरामी। मेरो अब मेरो कन्ट्याक्ट पनि होइन, साथीको कन्ट्याक्ट, साथीले पठाउनु भयो, साथी कता जानुभएछ, त्यही भएर म लिन आएको। उहाँहरू बाहिर निक्लिनु भएको रहेछ। अब बाहिर निक्लेपछि म लिएर जान्छु। उहाँ पनि धेरै वर्ष भइसक्यो डायलिसिस गर्नुभएको। के गर्नु, मान्छेहरू जन्मेपछि यस्तै हो, के के रोग लाग्छ, कस्तो हुन्छ थाहा हुँदैन, गाह्रो छ जिन्दगी। भित्रबाट कहाँ हुनुहुन्छ? अब आउँदै हुनुहुन्छ होला। हाम्रो दिदी आउँदै हुनुहुन्छ है। दिदी, दिदी आउँदै हुनुहुन्छ डायलिसिस गरेर। आज एक्लै तपाईँ? एक्लै हो? ए, म त अनि आज अलिक छिटो भयो कि भनेर नि। ए, उहाँ सक्नुभएछ, हाम्रो चेली डायलिसिस गरेर आउनुभएको। अब यहाँ म लिएर जान्छु, त्यहाँदेखि घरमा खाना खाएर फेरि ड्युटीमा निक्लिन्छ है। फेरि भाइ चाहिँ कता जानुभयो? को भाइ हो? सधैँ आउने भाइ? ए, आउँदै हुनुहुन्छ। अब म लागेको अब घरतिर। अब घरतिर जान्छु, खाना खान्छु, अनि फेरि ड्युटीमा निक्लिनु पऱ्यो। ओके, यो क्याम्पबाट अब हिँड्नु लागेको म। म अहिले मृगौला चोकमा आएको छु, मृगौलिया चोकमा आएको छु। धरानबाट बुहारीसँग आएको, एउटा धामीकोमा आएको अरे, धामीलाई लिएर जानुपर्ने। यहाँ अब यहाँदेखि मृगौला चोकबाट हिमालय चोक जानु पऱ्यो। यसरी म अब घुम्दा घुम्दै यहाँ आएको थिएँ मृगौला चोक। मृगौला चोकमा आएको छु। यहाँबाट हिमालय चोक जानुपर्ने, त्यहाँदेखि धामीलाई लिएर जानुपर्ने धरान। यस्तो चाहिँ हाम्रो यो मोरङ जिल्लामा पर्छ यो मृगौला चोक। गच्छियाबाट अलिक पूर्व गएर गोठगाउँबाट दक्षिण झरेर पूर्व जानुपर्ने छ। यस्तो छ हाम्रो मृगौला चोक, मृगौलिया मोरङ। कता कता जानुपर्छ गाडी घोडा भएपछि। यहाँ कहिले हट्टा लाग्छ होला, आज त हट्टा लाग्ने दिन होइन होला। यहाँ कहाँ हट्टा लाग्ने दोकानहरू रहेछ यहाँ। यस्तो चाहिँ हाम्रो मेरो दिन पनि यहाँ आयो। यहाँ आइपुगेको छु अहिले। अहिले 2 बज्नु लागेको छ, 2 बजे भन्दा पनि हुन्छ। नेपाल ठुलो छ नि, हामी बाहिर बाहिर मात्रै हिँड्छौँ मेन रोडमा, थाहा हुँदैन भित्रभित्री मधेसहरू कस्तो हुन्छ। यसरी भित्रभित्र मधेसहरू हेऱ्यो भने अलिक यहाँको रहन सहन कस्तो छ थाहा हुन्छ नि। हामी मेन हाइवेतिर मात्रै हिँडिन्छ, अनि थाहा हुँदैन नेपाल कस्तो छ भनेर। यसरी म आएको छु, अब लाग्नु लागेको है।
यो चाहिँ हाम्रो हिमाली चोक हो। हिमाली चोकमा हिमाल नै रहेछ नि त बनाएको उहाँहरूले। नेपालको झन्डा पनि फरफराएको छ। यस्तो छ हाम्रो हिमाली चोकमा आइपुगेको छु म। यहाँदेखि कहाँ जानुपर्ने थाहा भएन। यस्तो राम्रो बनाउनु भएको छ। यहाँदेखि अब लामा पुजारीलाई भेट्नु जानु लागेकै। अब यसरी म हिमाली चोकमा आएको छु। अब हिमाल चोकलाई छोडेर अब हामी जानेछौँ है। कहाँ जानुपर्ने रे अब? ल ल, म सोध्छु ल। ए, तराई वन जाने अङ्कलजी, तराई वन जाने बाटो कता? कति टाढो छ? ए हुन्छ, तलतिर अरे। अब यहाँदेखि म तराई वनमा जाँदैछु। म अहिले धरानबाट आइपुगेको छु। धरानबाट आयौँ हामी इटहरी, इटहरीबाट गच्छा, गच्छाबाट गोठगाउँ, गोठगाउँबाट मृगौले, मृगौलाबाट हिमाली चोक, हिमाली चोकबाट तल्लो हरियाली भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँ बल्ल हामीले भेट्यौँ। यहाँ धामी बुढो मान्छेलाई, लामा रहेछ, तामाङ। आज चाहिँ मेरो गाडी चाहिँ कस्तो कस्तो ठाउँमा छिरे, यो असम्भव ठाउँमा छिरेछ। अब यहाँ बुढो मान्छेले हुन्छ भनेर म ल्याएको छु। यो कहिले नसोचेको ठाउँमा आइपुग्यो यहाँ। हुन त मान्छेलाई कता कता पुग्ने रहेछ है आफ्नो साधन भएपछि त। यसरी आएको छु म अहिले मृगौलादेखि तल, हिमाली चोकदेखि तल। हिमाली चोकमा त हिमालको नक्सा बनाउनु भएको छ, त्यो हिमाली चोक भनेर नाम राखेर छ। यस्तो छ हाम्रो यो, यस्तो सुन्दर हरियाली ठाउँ रहेछ है यहाँ। हामी बुहारी र म आएको छु। बुहारीको नानी बिरामी रहेछन्, दुध खाएन अरे नानीले, त्यही भएर म यसरी आइपुगेको छु यहाँ। यसरी आइपुगेको छु। अब उहाँ धामी बुढालाई पनि लिएर जाने धरान। यस्तो छ हाम्रो ठाउँ। अहिले त धानहरू मजाले रोप्नु भएर मजाले भएको रहेछ। अब यस्तो छ मेरो भनेको, मेरो भिडियो भनेको खासै यस्तै हुन्छ, घुमेको डुलेको। अब के दिन सक्छु र म भिडियोमा, यस्तै त नर्मल, अरूको हेरी त मेरो खासै राम्रो छैनन्। अब आज पनि म यही भिडियोलाई कता कता गएको जोडेको हाल्छु। यस्तो छ हाम्रो। म मेरो गाडीले तान्दैन भनेको धन्न तान्दैछ यहाँ त। यस्तो हिलोमा नि बुढो मान्छेले तान्छ हुन्छ भनेर ल्याएको, तान्दो रहेछ। अब हामी एकछिन बसेर फेरि धामी बुढोलाई, धामीलाई लिएर जाने आँटेकै। यहाँ चाहिँ हाम्रो मजाले आराम गरिराख्नुहुन्छ है। हाँसको बच्चाहरू, हाँसहरू यसरी मजाले बच्चा 2, 4, 6, 7वटा छ हाँसको बच्चाहरू। यस्तो छ हाँसहरू मजाको। यसरी कुखुराहरू पनि पाल्नु भएको छ उहाँ धामी अङ्कलले। यस्तो हाँसहरू पाल्नु भएको छ। यस्तो छ कुखुराहरू। यस्तो राम्रो रमाइलो ठाउँ रहेछ मृगौले भन्ने ठाउँ। जिन्दगीमा पहिलोचोटि आएको म। यत्रो जन्मेँ, नेपालमा जन्मेँ, नेपालमै हुर्केँ, तर थाहा थिएन मलाई मृगौले भन्ने ठाउँ। अब पूर्व त गइयो, पश्चिम गयो, विदेश गइयो, कता कता गइयो, तर आफ्नो देशभित्रै भागहरू घुम्नु सकेको थिएनौँ। यसरी आइयो। अब यहाँदेखि एकछिन बसेर म जाने म। त्यसै हाम्रो नेपाल, पूर्वी नेपाल हो हामी, पूर्व नेपालमा बस्छौँ हामी। अनि धानहरू मजाले रोप्नु भएर यस्तो हरियाली भइरहेछ, खेतीहरू यस्तो राम्रो भइरहेछ है। उहाँहरू चाहिँ तामाङ हुनुहुँदो रहेछ धामी, उहाँ पनि प्रख्यात रहेछ धामी चाहिँ, सबै गाउँलेहरूले चिन्नु हुँदो रहेछ उहाँहरूलाई। यस्तो छ है हाम्रो नेपाल भन्ने शब्द यस्तो छ है, नेपाल देश। अब के गर्नु, यस्तै छ मेरो भिडियो भनेको यस्तै आउँछ है, कहीँ घुमिफिरेको मात्रै आउँछ। अरे के भयो नानी, के भयो? यस्तो छ है हाम्रो ठाउँ। यस्तै छ है आजको मेरो दिनहरू यसरी नै बित्यो। अब भोलि पनि यसरी नै बित्छ होला। अब कहिलेसम्म अब हामी यो धरतीमा बाँचुन्जेलसम्म यसरी नै बिताउनु पर्छ, हाँसी खुसी, कसैलाई दुःख नदिकन यसरी नै हाम्रो दिनहरू बिताउनुपर्छ। यस्तै छ हाम्रो यो ठाउँ, यो मृगौलिया भन्ने ठाउँ हो। यहाँदेखि तल चाहिँ हाम्रो बुढीगङ्गा गाउँपालिका पर्दछ। यो चाहिँ हाम्रो सुन्दर हरैचा नगरपालिका पर्दछ। यस्तो छ यो, यस्तो धानहरू यसरी मजाले भइरहेछ। अब केही मिनट केही क्षणपछि हामी चाहिँ अब फेरि आफ्नै गन्तव्यस्थल धरानतिर लागिन्छ है। मैले सोचेको थिइनँ यो ठाउँमा आउँछु भनेर, झन्डै नसोचेको पनि पुग्दो रहेछ, यसरी आउनुपर्ने रहेछ। यसरी नै अब दिन अब 3:30 बज्नु लाग्यो, घर पुग्दा 5 बज्छ होला। त्यहाँदेखि यसरी नै मेरो दिन आजको दिन बित्यो। मैले भिडियो त हाल्छु, तर यसरी नै हाल्छु, मेरो भिडियोहरू यस्तै हुन्छ। डाँडा काँडा, मन्दिरहरू, पार्कहरू गएको, अनि यस्तो हरियाली ठाउँहरूलाई मेरो मोबाइलमा कैद गर्छु। अब राम्रो के राम्रो भन्नु पऱ्यो, यसरी नै गरेर म आफ्नो सानो भिडियो पोस्ट गर्छु। तपाईँहरूले हेरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहोस् कस्तो छ मेरो, राम्रो नराम्रो के छ कस्तो छ कमेन्ट गरिदिनुहोस् मलाई। नयाँ हुनुहुन्छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, म पनि तपाईँहरूसँग जोड्छु। अब एकछिन बसेर जाने, यस्तै छ दिनहरू बिताइरहेको छु।
अनि त्यही
तिमीहरूलाई भोक लाग्यो? के खान्छस्? के खाने? के खाने? के खाने?
हो नि आमाले हिजो
आम्मो, सबैलाई भोक लागेको छ हाम्रो बच्चाहरूलाई। अहिले एकछिनमा दिनुहुन्छ ल बडी आमाले, बोजूले, हजुरआमाले एकछिनमा दिनुहुन्छ ल, छैन अहिले ल, अहिले दिनुहुन्छ, भोक लाग्यो हो। टाइम भएको छैन नि त, कति बजी दिनुहुन्छ?
अब दिने बेला
3 बजे कि 4 बजे?
हो नि गड्यौला
ल ल जानु ल, पर जानु, अब पर जाने, माछा मार्नु जानु, माछा खानु जानु, गडेउला खानु जानु। यसरी भोक लागेको छ हाम्रो बच्चाहरूलाई। यहाँ आउनुभएको छ, बोजूकोमा आउनुभएको छ है मागी खानु। तपाईँले मागी खानु सक्ने भन्नुभएको त्यो चाहिँ।
सबै के भन्दैन
के खाने?
कति 11-12वटा निकालेको थियो मरेरै अनि त्यति चाहिँ बाँचेको।
यस्तो चाहिँ यस्तो चाहिँ हाम्रो। अब चाहिँ यहाँबाट हामी घरतिर लाग्नु लाग्यो। यसरी नै मेरो आजको दिनहरू बित्यो। यस्तोमा यस्तो मैले गाडी चलाउनु पर्ने, यस्तो पानीमा आज कस्तो होला, झन्डै गाडीले तान्यो। खास त हिलो चाहिँ रहेनछ, मलाई भाँचिन्छ भनेर डर लागेको थियो। उहाँको अङ्कल बुढोले जान्छ जान्छ भने ठिक्क जाँदो रहेछ यस्तो यो गाडी छ। अब चाहिँ लाग्छ यस्तो छ है हाम्रो धानको इन्टरभ्यू भइरहेछ।